रेडियो पावर घटना विषयको सशक्त संवाद।
कुलप्रसाद नेउपानेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर।
यो खासमा ट्रङ्क लाइन र डेडिकेटेड विवाद के हो, अलिकति तपाईँहरूले बुझेको यसको पाटो के हो, यो यहाँबाट सुरुवात गर्छु कृपया।
जति बेला 2072 सालमा चरम लोड सेडिङको अवस्था थियो, करिब करिब मुलुकमा 12-14 घन्टा 16 घन्टासम्म जति बेला लोड सेडिङ थियो, त्यो लोड सेडिङको अवस्थामा नेपाल सरकारले कालीन चाहिँ मन्त्रालयले त्यति बेला एउटा उहाँले समिति बनाउनु भएको छ। त्यो समिति चाहिँ जुन डेडिकेटेड लाइन दिने भन्ने छ, त्यो विशेष गरेर इमर्जेन्सी क्षेत्रहरू जस्तै हस्पिटल भयो, सुरक्षा निकाय भयो, यस्ता ठाउँहरू जहाँ लाइन काटिन हुँदैन ती ठाउँहरूमा दिने त्यो डेडिकेटेड लाइन हो। त्यो 24 घन्टा त्यसमा विद्युत प्रवाह गर्नुपर्ने हुन्छ। र 72 सालमा लोड सेडिङबाट चाहिँ जब चाहिँ यो उद्योगहरू मारमा परे, उद्योगहरू चल्न सकेन र त्यतिखेर विशेष गरेर हाम्रो लुम्बिनी प्रदेशका उद्योगहरू चाहिँ डिजेल खरिद गरेर डिजेलबाट चलाउन बाध्य हुनुभएको थियो, डिजेल खरिद गरेर चलाइएको अवस्था थियो। र त्यो बेलामा चाहिँ मन्त्रालयले एउटा चाहिँ क्याबिनेट बैठकबाट एउटा समिति निर्माण गरेको छ। कोही पनि उद्योगहरूलाई यदि त्यस्तो किसिमको लाइन चाहिएको खण्डमा, डेडिकेटेड लाइन चाहिएको खण्डमा लाइन चाहिँ निवेदन दिनुपर्ने र त्यो समिति छ, त्यो डेडिकेटेड दिने समिति, त्यो समिति ऊर्जा मन्त्रीको संयोजकत्वमा हुने गर्छ। त यदि उहाँले चाहिँ चाह्यो भने, त्यो समितिले चाह्यो भने उहाँहरूलाई अब्जर्भेसन गरेर त्यो लाइन चाहिँ प्रवाह गर्न सकिने, दिन सकिने, स्वीकृति गर्न सकिने भन्ने खालको यो चाहिँ हो। र अर्को चाहिँ ट्रङ्क लाइन भन्ने छ।
हजुर
ट्रङ्क लाइन भनेको कमसेकम 20 घन्टा रेगुलर चाहिँ विद्युत दिनुपर्ने अथवा 6 घन्टाभन्दा बढी लोड सेडिङ घोषणा गरिएको अवस्थामा त्यो डेडिकेटेड लाइनबाट प्रवाह हुने बिजुली यदि कसैले खपत गर्छ भने त्यसलाई ट्रङ्क लाइनको परिभाषाभित्र राख्ने भन्ने खालको लोड 6 घन्टा बढी लोड सेडिङ भएको सरकारले घोषणा गर्नुपर्ने र चाहिँ 20 घन्टाभन्दा बढी, 20 घन्टा कम्तीमा 20 घन्टा लगातार उहाँहरूले लाइन प्राप्त गर्न, होइन, त्यो विद्युत प्राप्त गरेको हुनुपर्ने।
हजुर, 6 घन्टाभन्दा बढी लोड सेडिङ नहुने लाइन। हजुर, ए
यदि त्यस्तो भयो भने त्यसलाई ट्रङ्क लाइन चाहिँ को परिभाषा गर्ने भन्ने खालको यो दुईटा परिभाषा चाहिँ गरिएको छ।
हजुर
विशेष गरेर हामी यो क्षेत्रमा भएको हुनाले म तत्कालीन अवस्थामा 2076 सालमा म चाहिँ यहाँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरहवाको अध्यक्ष थिएँ।
हजुर
त्यतिखेर त्यो मेरो समयबाटै अब त्यो निवेदन जुन चाहिँ बिलिङ चाहिँ विद्युत प्राधिकरणले सुरु गर्यो, त्यो मेरै कार्यकालमा भएको अवस्था थियो। र त्यतिखेर चाहिँ विशेष गरेर उद्योगीहरू जतिखेर चाहिँ 72 सालदेखि 75 सालसम्मको एकमुष्ट 3 वर्षको चाहिँ बिल 2076 सालमा आएर 4 वर्षको बिल चाहिँ जुन किसिमले सरकारले चाहिँ दाबी गर्यो, तपाईँहरूको छुट बिल भन्ने किसिमले दाबी गरिसकेपछि अनि त्यहाँ चाहिँ उद्योगीहरू 81 उहाँहरू चाहिँ बडा अप्ठ्यारोमा पर्नुभयो।
हजुर हजुर
किनभने प्रत्येक महिना उहाँहरूले विद्युतको बिल चाहिँ तिरिराख्नु भएको छ र जुन डिस्काउन्ट प्राप्त गर्ने हो त्यो डिस्काउन्ट पनि जुन नर्मल 11 रुपियाँ युनिट बिल छ, उहाँहरूले चाहिँ प्रत्येक महिना बिल तिरिरहेको अवस्था छ र डिस्काउन्ट पनि प्रत्येक महिना लिएको अवस्था हो।
हजुर, भनेपछि त्यो प्रमाणहरू चाहिँ उहाँसँग छ।
त्यो प्रमाण उहाँहरूसँग छ। र विद्युत कार्यालय जस्तै यो विशेष गरेर रूपन्देही कोरिडोरको, रूपन्देही जिल्लाको चाहिँ बुटोल र भैरवाको जुन कोरिडोर छ, त्यो कोरिडोरमा हाम्रो चाहिँ करिब 22वटा उद्योगहरू यो कोरिडोरको मात्रै परेको छ, होइन।
हजुर हजुर
बुटोल भैरवा कोरिडोरको मात्रै 22वटा उद्योग परेको हुनाले ती उद्योगहरूलाई चाहिँ अब हाम्रो यहाँ विशेष गरेर बुटोलमा जयकुटी क्षेत्र छ, जयकुटी र भरौलिया अमुवा भन्ने चाहिँ क्षेत्र छ।
हजुर हजुर
कसैले 11,000 फिडरबाट चाहिँ विद्युत लिइराख्नु भएको थियो र कसैले 132 केभिएबाट चाहिँ विद्युत लिइराख्नु भएको थियो।
हजुर
र तत्कालीन यहाँको विद्युत प्राधिकरणको चाहिँ प्रमुख उमेश झा त्यति बेला हुनुहुन्थ्यो। उहाँहरूले जब चाहिँ 14-15 घन्टा लोड सेडिङ भइसकेपछि त्यो लोड सेडिङलाई कम गर्नका लागि आफ्नो आन्तरिक चाहिँ व्यवस्थापन मिलाउनको लागि उहाँले त्यो 132 केभिए लाइन र चाहिँ 11,000 केभिए लाइनको चाहिँ त्यो लाइन मिलाएर त्यसलाई चाहिँ त्यो 132 केभिएमा जोडेर त्यसलाई चाहिँ आन्तरिक किसिमले चाहिँ जुन रूपन्देही जिल्लाभित्रका चाहिँ नागरिक र प्लस उद्योगहरूलाई दिने चाहिँ जुन लाइन हो त्यो लाइनको चाहिँ 15-16 घन्टाबाट 12-11 घन्टा 10 घन्टामा घटाउन सक्नको लागि चाहिँ त्यो व्यवस्था मिलाउनलाई आन्तरिक भार मिलान गर्नुभएको थियो।
हजुर
र 2076 सालमा आएर चाहिँ एकैचोटि चाहिँ तपाईँहरू चाहिँ त्यो ट्रङ्क लाइनको परिभाषाभित्र परेको हुनाले र तपाईँहरूले चाहिँ त्यो फिडरबाट 132 केभिएको फिडरबाट चाहिँ विद्युत चाहिँ लिएको हुनाले, उपभोग गरेको हुनाले तपाईँहरूले चाहिँ यो जुन छुट शुल्क छ जुन चाहिँ करिब करिब तपाईँको 17 रुपियाँ 60 पैसा भनेको छ, 67% चाहिँ बढी रकम चाहिँ जुन डेडिकेटेडको परिभाषाभित्र पर्छ त्यो छुट बिलको हिसाबले तपाईँहरूले दिनुपर्छ भनेर चाहिँ विद्युत कार्यालयले दाबी गरेको अवस्था हो, विशेष गरेर कुलमान घिसिङज्यू एमडी भएर आइसकेको अवस्थामा।
हजुर, ए ए
र त्यतिखेर हामीले यहाँको विद्युतको चाहिँ प्रमुखज्यूसँग चाहिँ हामीले उहाँलाई हामी भन्यौँ कसरी चाहिँ यो ट्रङ्क लाइनभित्र हाम्रा उद्योगहरू परे भन्दा होइन, तपाईँहरू यो परिभाषाभित्र पर्नुहुन्न, यो आन्तरिक भार मिलान गर्नको लागि चाहिँ हामीले बनाएको गरेको कुरा हो भनेर तत्कालीन यहाँको चाहिँ प्रमुखले पनि त्यो कुरालाई क्लियर गर्नुभएको छ, होइन।
ए हजुर हजुर।
र जतिखेर चाहिँ त्यो उहाँहरूले लाइन जोडिसकेपछि पनि विद्युत कार्यालयले अब यसरी लाइन तपाईँको चाहिँ बाटो भएर जान सक्छ, प्रवाह हुन सक्छ, तर लोड सेडिङ चाहिँ कायम रहेको हुनाले तपाईँ चाहिँ लोड सेडिङमा बसिदिनु हुन भनेर चाहिँ उद्योगीहरूलाई पत्रचार गरेका अवस्था छ र लाइन हुँदा पनि उहाँहरूले त्यो समयमा आफ्नो चाहिँ उद्योग नचलाएर बसेका अवस्थाहरू छन्, होइन।
ए हजुर हजुर
त्यस कारण चाहिँ त्यो विशेष गरेर यो हाम्रो क्षेत्रको जति उद्योगहरू हुनुहुन्छ त्यो उद्योगहरूले निवेदन पनि दिनुभएको छैन। त्यो चाहिँ जुन ऊर्जा मन्त्रीको संयोजकत्वमा चाहिँ जुन हुन्छ त्यो समिति, त्यो समितिमा चाहिँ निवेदन पनि दिनुभएको छैन र त्यो समितिले स्वीकृति गरेको पनि छैन। र एकाएक 4 वर्षपछि जुन किसिमले चाहिँ उहाँहरूले चाहिँ एउटा छुट बिल भनेर दाबी गर्नुभयो र उद्योगीले के पनि भन्नुभएको छ भने तपाईँको परिभाषाभित्र हामी यदि पर्छौँ भने लगातार हामीले चाहिँ त्यहाँ चाहिँ 20 घन्टा चाहिँ लाइन उपभोग गरेको तपाईँसँग टिओडी मिटर हुन्छ, जुन चाहिँ रातिको दिउँसोको छुट्टा छुट्टै चाहिँ रेटमा बिलिङ हुने एउटा मिटर हुन्छ, होइन।
हजुर हजुर हजुर
त्यो टिओडी मिटरमा यदि हाम्रो प्रमाण देखिन्छ भने हामी त्यो तिर्न तयार छौँ, त्यो प्रमाण चाहिँ देखाइदिनु पर्यो भनेर विद्युत कार्यालयलाई भनेका अवस्था पनि छन् र विद्युत कार्यालयले त्यो प्रमाण दिन सकेको अवस्था पनि छैन, होइन।
हजुर हजुर हजुर।
त्यो नसकेको हुनाले र प्रमाणै नभएको चिज छुट बिल भनेर 4 वर्ष पछाडि एक्कासी चाहिँ मागेको हुनाले उद्योगीहरूले चाहिँ यो अन्याय भयो भनेर उहाँहरू नतिरेको अवस्था हो, होइन।
ए अनि जस्तो यो लुम्बिनी करिडोर र यता तपाईँको भैरवा करिडोरमा त्यस्तो लाभ लिने, तत्कालीन बेलाको लाभ लिने उद्योगहरूको सङ्ख्या चाहिँ कति हो? 22?
अब यो हामी कहाँ विशेष गरेर करिब करिब 25 उद्योगहरू हामी कहाँ हुनुहुन्छ र यो लुम्बिनी प्रदेशमा करिब करिब 30वटा हुनुहुन्छ, होइन।
हजुर
त्यो चाहिँ अब दाङ शुद्ध पर्छ, जस्तै घोराई सिमेन्ट लगायतका उहाँ दाङमा हुनुहुन्छ, ती सबै गरेर करिब 30वटा उद्योगले चाहिँ त्यो विद्युत कार्यालयको चाहिँ दाबी अनुसार उहाँहरूले चाहिँ उपभोग गर्नुभएको छ भन्ने कुरा हो, होइन।
हजुर हजुर हजुर।
तर के भने उहाँहरू चाहिँ प्रक्रियामा जानुभएकै छैन, उहाँले निवेदन माग्नु भएको पनि छैन।
ए ठिक छ। अहिले जसरी यो कार्तिकको अस्ति 7सम्म गएर 3 फेजमा बिजुली काटिएको छ, यो विद्युत कटौती हुने चाहिँ लुम्बिनी प्रदेशमा कतिवटा उद्योग परे?
हजुर, अहिले 16वटा उद्योगको लाइन काटिएको छ र अब त्यति बेला जुन परेका उद्योगहरूमा केही थोरै रकम भएका, जसको चाहिँ 10-5 लाख रुपियाँ 15 लाख रुपियाँ थोरै बिल भएकाले चाहिँ झन्झट मानेर भइहाल्यो भनेर उहाँले त्यहीले तिर्दिएका अवस्था पनि छन्, होइन।
हजुर हजुर।
अब जसको चाहिँ करोडौँमा चाहिँ उहाँहरूको चाहिँ छ, त्यो चाहिँ अब यो
अरब अरब पनि छ अहिले त, अरब अरब पनि देखिन्छ।
अरब पनि छ, करोडमा छ, कसैको लाखमा छ, होइन, सबै एउटै उसका चाहिँ छैनन्।
हजुर हजुर
त्यो उहाँहरूले चाहिँ बढी चाहिँ पैसा भएको हुनाले हामी तिर्न सक्दैनौँ भन्ने, अब जसको चाहिँ 10-20 लाख रुपियाँ, 5 लाख रुपियाँ, 7 लाख रुपियाँ आएको छ, यो झन्झट गर्नुभन्दा ठिकै छ अब तिर्दिउँ भनेर केहीले तिरेका अवस्था पनि हो, होइन।
हजुर हजुर।
अब यो झन्झट गर्नुभन्दा अब तिरेर लाइन काट्नुभन्दा बरु चाहिँ उद्योग चलाउने।
भनेपछि अहिले देखादेखि 16वटा चाहिँ विद्युत कटौती भएर बन्दको अवस्थामा पुगे।
हजुर हजुर, बन्द छन्। र आज पनि हाम्रो 1 घन्टाको चाहिँ धरना कार्यक्रम थियो भैरवामा, है।
हजुर हजुर हजुर
यो क्षेत्रका सबै उद्योगका चाहिँ उद्योगीहरू र प्लस उहाँका चाहिँ कामदारहरू, होइन, चाहिँ कर्मचारीहरू चाहिँ सयौँको सङ्ख्यामा आएर भर्खर हामी चाहिँ यो 11 बजेदेखि 12 बजेसम्म चाहिँ साङ्केतिक धरनाको कार्यक्रम पनि आज चाहिँ विद्युत कार्यालयमा भएको छ। यसरी विरोध चाहिँ जारी नै छ र अब विशेष गरेर आफूले चाहिँ उपभोगै नगरेको हुनाले त्यो बिल चाहिँ तिर्न नसकिने अथवा प्रमाण देखाएको खण्डमा हामीले चाहिँ दिन्छौँ, हामी चाहिँ पछाडि छैनौँ, घरबास बेचेर पनि दिन्छौँ, तर प्रमाण चाहिँ कमसेकम देखाउनु पर्यो भन्ने कुरा हो। जुन कुलमान घिसिङजीले हुनसक्छ, जस्तै अब विराटनगर वीरगन्जतिरका अझै ठुला साइजका उद्योगहरू हुनुहुन्छ, हुनसक्छ त्यो समिति बनिसकेपछि 10-20वटा उद्योगले भनौँ न अब त्यसबाट चाहिँ निवेदन दिएका अवस्था पनि होलान्।
हजुर हजुर
निवेदन दिएर उहाँहरूले चाहिँ त्यो आफ्नो चाहिँ शर्त अनुसार 20 घन्टा कम्तीमा अथवा चाहिँ त्यो डेडिकेटेड लाइन भनेको छ त्यो 24 घन्टा विद्युत पाउनुभयो पाउनु भएन त्यो उहाँहरूको कुरा होला।
हजुर
तर जसले निवेदन दिएको छ त्यो निवेदन दिएकोसँग सरकार बसेर त्यसको चाहिँ छलफल गर्ने विषयवस्तु अलगै हो।
हजुर।
र जसले निवेदन पनि दिनुभएको छैन, उहाँले स्वीकृति पनि पाउनु भएको छैन, उहाँले माग्दै माग्नु भएको छैन र त्यो तत्कालीन समयमा डिजल खरिद गरेर उहाँले चाहिँ उद्योग चलाउनु भएको छ भनेपछि उहाँले चाहिँ त्यो त्यतिखेर पनि डिजल किनेर महँगो रेटमा उहाँले चाहिँ उद्योग चलाउनु भयो र अहिले फेरि युजै नगरेको विद्युतको चाहिँ जुन 67% बढी दाबी गरिएको छ त्यसमा उद्योगीहरू अन्यायमा परेको हुनाले नतिरेका भए।
हजुर। अब यसको के त अदालतको ढोका त बाँकी छ नि तपाईँहरूसँग?
अदालतमा उहाँहरू जानुभएको थियो होइन।
हजुर
अदालतमा गइसकेपछि एउटा त्यसको चाहिँ एउटा नियम रहेछ, एउटा पुनरावेदन अदालत भन्ने हुँदो रहेछ होइन।
हजुर
पुनरावेदन भनेको विद्युत कार्यालयकै त्यही समितिबाट एउटा चाहिँ त्यो पुनरावेदन समिति बन्दो रहेछ अदालत जस्तो। त्यो समितिमा चाहिँ उहाँहरू पहिला जानुपर्ने र त्यसपछि त्यो समितिले निक्रोल गर्न नसकेको खण्डमा अथवा त्यहाँ चित्त नबुझेको खण्डमा अनि अदालत सर्वोच्चमा अथवा सरकारी अदालत जान पाउने व्यवस्था रहेछ।
हजुर
त्यही व्यवस्था अन्तर्गत चाहिँ हाम्रा उद्योगीहरूले चाहिँ विद्युत कार्यालय अन्तर्गतको जुन पुनरावेदन समिति छ त्यहाँ 5% उहाँहरूको जुन विद्युत बक्यौता हो त्यसको 5% त्यहाँ चाहिँ धरौटी राखेर चाहिँ त्यहाँ चाहिँ अब केस लड्ने भनेर उहाँहरूले त्यो नियम यो गएको केपी शर्मा ओलीको जुन प्रधानमन्त्री हुँदाखेरिको जुन सरकार थियो त्यो चाहिँ समिति बनिसकेपछि उहाँहरूले 5% धरौटी राखेको अवस्था पनि छ होइन।
हजुर
5% धरौटी राखेर पुनरावेदन उहाँहरू गएको अवस्था पनि हो। यदि त्यो पुनरावेदनले चाहिँ उहाँहरूको पक्षमा फैसला नदिएको खण्डमा अथवा उहाँहरूलाई चित्त नबुझेको खण्डमा त्यसपछि उहाँहरू सर्वोच्चमा जान पाउने एउटा नियम रहेछ होइन।
हजुर हजुर।
त्यो नियम पनि अहिले कुलमान घिसिङज्यू चाहिँ ऊर्जा मन्त्री आएर भएर आइसकेपछि जुन उहाँहरूले धरौटी राखिसकेको जुन 5% धरौटी राखिसकेको जुन पुनरावेदन समिति छ त्यो अदालत छ, त्यो अदालत उहाँले भङ्ग गरिदिएको अवस्था छ होइन।
ए त्यसमा डाइरेक्ट अर्को अदालत जान त पाइयो नि त।
अब उहाँले त्यो भङ्ग गरिदिनु भएको छ। अब यसपछि उहाँहरू चाहिँ विचार गर्दै हुनुहुन्छ होइन, अब सर्वोच्चमा जाने कहाँ जाने भन्ने खालको।
हजुर।
तर नियममा के रहेछ भने तपाईँको चाहिँ त्यो पुनरावेदनमा गइसकेपछि
होइन, त्यो अदालत नै नभएपछि त एउटा न्यायको ढोका ढकढकाउन नियमित अदालत जान त कसैले रोक्दैन।
ढकढक त्यो बाटो चाहिँ उद्योगीहरूलाई छ होइन।
हजुर हजुर
अब त्यता जानु होला। अहिले चाहिँ उहाँहरूले अब आग्रह गर्नुभएको छ विभिन्न सङ्घ संस्थालाई चाहिँ उहाँहरूले चाहिँ भनौँ न सबैले आग्रह गरेको अवस्था छ। आजको त्यो विरोध कार्यक्रममा पनि हामी रूपन्देही जिल्लाका बुटोल उद्योग वाणिज्य सङ्घ, रूपन्देही उद्योग सङ्घ, तिलोत्तमा उद्योग वाणिज्य सङ्घ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरवा लगायत 4-5 वटा उद्योग वाणिज्य सङ्घहरूको एकबद्धता थियो होइन। सबै त्यहाँका ज्यूहरू
हजुर। तर अब कुलप्रसाद नेउपानेजी सुन्नु न, यो जे जे तपाईँहरू बताउनु भन्छ यो सबै कुरा सुन्न र मान्न पत्याउन फेरि कुलमान घिसिङ तयार हुनुहुन्न।
होइन। उहाँको एउटा स्ट्यान्डबाजी हो। उहाँले के भने उहाँले चाहिँ उधारोमा चाहिँ आम्दानी देखाइदिनु भयो।
हजुर
उधारो आम्दानी देखाएर जुन सरकारलाई नाफामा गएको जुन घोषणा गर्नुभयो तर रकम उठेका अवस्था थिएनन्। हिजो उहाँले चाहिँ 22 अरब 24 अरब चाहिँ रुपियाँ लिन भने आम्दानी बाँधेर जुन चाहिँ देखाइदिनु भयो। अब अहिले महालेखाले पनि त्यो उठ्दै नउठेको रकमलाई कसरी चाहिँ आम्दानी देखियो भन्ने खालको पनि छ। त्यो भइसकेपछि उहाँ आफै अप्ठ्यारोमा पनि परेका अवस्था हो होइन। हिजो चाहिँ अब अर्को शाक्यजी चाहिँ एमडी भएर आइसकेपछि विद्युत घाटामा छ भन्ने खालको कुरो आयो नि त। अहिले भर्खरै पनि ऋण लिएर विद्युत प्राधिकरणलाई अगाडि बढाइराखेको अवस्था छ। किनभने उहाँले आफ्नो चाहिँ स्ट्यान्डबाजी अथवा आफूले गरेको त्यो गल्तीलाई ढाकछोप गर्नको लागि अहिले चाहिँ 28 किस्ता चाहिँ उद्योगीहरूलाई चाहिँ बनाइदिएर एक किस्ता तिर्दिनुहोस् तपाईँहरूले, अथवा अहिले तपाईँसँग पैसा छैन भने चेक मात्रै दिइदिनुहोस्, त्यति भए पनि मैले विद्युत जोडिदिन्छु भन्ने खालको त्यो चाहिँ चुकाउने काममा उहाँले त्यो पैसा लिनुभन्दा पनि कसरी उद्योगीलाई चुकाउने, उधारो चेक लिएर पनि चुकाउने भन्ने खालको जुन उहाँले नीति बनाउनु भएको छ त्यो आफ्नो हिजोको कमजोरीलाई लुकाउनको लागि र एउटा स्ट्यान्डबाजी गरेर उपभोक्ताको नजरमा अथवा नागरिक समाजको चाहिँ उसमा चाहिँ आफ्नो चाहिँ इज्जत बढाउनको लागि आफ्नो चाहिँ त्यो किसिमको चाहिँ एउटा स्ट्यान्डबाजी हो। नत्र भने उद्योगीहरूले सँग बसेर उहाँले परामर्श गरेर जहाँनिर प्रमाण आफूले देखाएर, किनभने एमडी भइसकेपछि त यत्रो प्राधिकरणमा त हजुरको चाहिँ त प्रमाण त हुन्छ नि त होइन।
हजुर
टिओडी मिटर भनेको टिओडी मिटरमा चाहिँ सधैँ चाहिँ त्यो सुरक्षित हुन्छ त्यो प्रमाण। विद्युत कार्यालयले त 5-10 वर्षको चाहिँ प्रमाणहरू त राख्न सक्नु पर्यो नि त त्यसरी अगाडि बढेको प्राधिकरण।
हजुर।
अनि प्रमाण उहाँले केही दिनु सकिराख्नु भएको छैन। जबरजस्ती पैसा तिर पैसा तिर भनेको यो त एउटा दादागिरी जस्तो अवस्थामा चाहिँ विशेष गरेर कुलमान घिसिङ चाहिँ एमडी हुँदा पनि आज मन्त्री हुँदा पनि उहाँ माननीय चाहिँ एकदमै एकदमै हजुर एकदमै।
भनेपछि उहाँले प्रतिशोध साधिराख्नु भएको छ।
होइन, त्यसमा हामी सबै भन्दैनौँ। जस्तै 60वटा उद्योग थिए हिजो भने 5-10 जनाले निवेदन दिनुभएको अवस्था पनि होला होइन। उहाँहरूले पनि कमसेकम यो जुन जो चाहिँ निवेदन नदिएका छन् त्यही निवेदन नदिएका उद्योगीहरूको चाहिँ बिचमा परेर मेरो पनि छुट हुन्छ कि भन्ने केहीको चाहिँ त्यो धारणा आउन पनि सक्छ होइन।
हजुर।
तर त्यसलाई हामी स्पष्ट के भनेका छौँ भने जसले निवेदन दिनुभएको छ यदि उहाँहरूले चाहिँ विद्युत प्रवाह गरेको चाहिँ प्रमाण छ भने उहाँहरूले तिर्नुपर्छ भन्ने हाम्रो पनि जोरदार माग छ।
ए
किनभने अब त्यो सबै उद्योगी जसले गल्ती गरेको छ त्यसको पक्षमा हामी छैनौँ।
अब जस्तो यो प्रकरण पछाडि चाहिँ हजुरको खास गरी असर र प्रभाव चाहिँ आर्थिक रूपले के देखिन्छ, रोजगारीको रूपले के देखिन्छ, के आएको छ निचोड तपाईँहरूको?
र रूप हजुर अब यो हजुर अब यो कस्तो छ भन्दाखेरि बाहिरबाट हेर्दा सरसर्ती देखिन्न। यो जुन हाम्रो भूकम्पपछि र जुन चाहिँ यो कोभिड भयो, कोभिड पछि जुन अलिकति अगाडि बढ्न लागेको थियो, फेरि यो रसिया र युक्रेनको जुन युद्धले विश्वभरि असर पार्यो, त्यसमा नेपाल जस्तो देश अछुतो रहने कुरो भएन, त्यसबाट हामी अझै प्रभावित भयौँ होइन। त्यो त्यसरी प्रभावित भएर अब हिजो 12-14% ब्याङ्कको ब्याज हुँदा पनि बल्ल बल्ल उद्योगहरू चलेकोमा अहिले त्यो 5-6% 7%मा ब्याङ्कले चाहिँ पैसा दिन इच्छुक गरिरहेको छ, ब्याज चाहिँ लगानी गर्न इच्छुक गरिरहेको छ।
हजुर
र अहिले 6%को 7%को पैसा पनि उद्योगीहरूले लिन नसक्ने अवस्था छ, किनभने उपभोक्तै छैन होइन। हामीले उत्पादन गरेर हजुरको चाहिँ खपत हुने ठाउँ चाहिँ यहाँ चाहिँ हराइसक्यो। हाम्रा चाहिँ सबै युवाहरू सबै जनताहरू चाहिँ बाहिर रोजगारीका लागि जाने अवस्था। अब यस्तो अवस्थामा अस्ति जुन किसिमको एउटा जेनजी आन्दोलनमा अब 24 गते जुन किसिमको एउटा भनौँ न उद्योगीहरूको भाटभटेनी लगायत, चौधरीका फर्महरू लगायत, गोल्छाका फर्महरू लगायत अब विभिन्न देशभरिकै उद्योगीहरूको जुन नोक्सान भयो, अब सरकारी कार्यालयहरू सिंहदरबार लगायत जुन नोक्सान भयो र एउटा चाहिँ भनौँ न प्रत्येक जनप्रतिनिधिका घरहरू जुन चाहिँ जलाइए, अब यसले चाहिँ एउटा चाहिँ मनोबल गिरिरहेको अवस्थामा एकाएक अहिले नयाँ मन्त्रीमण्डल आइसकेपछि जुन कुलमान घिसिङजीले फेरि त्यही कुरालाई एउटा घाउमा चाहिँ जुन कोट्याउने काम गर्नुभएको छ, यसबाट त अझै उद्योगीहरू चाहिँ मर्माहित भएको अवस्था छ।
हजुर,
एकातिर भने आज एउटा एउटा उद्योगले 500, 1000, 1500, 2000 मजदुर चाहिँ खपत गरेको अवस्था छ, श्रमिकहरूलाई रोजगारी दिएको अवस्थामा आज उद्योग लाइन काटेर चाहिँ थपक्क बसेर कसरी चाहिँ त्यो उद्योगीहरूले ती श्रमिकहरूलाई चाहिँ तलब खुवाउने, अरबौँ रुपियाँ ब्याङ्कको चाहिँ ब्याज छ, कसरी चाहिँ त्यो ब्याज चाहिँ चुक्ता गर्ने भनेपछि यसको चौतर्फी चाहिँ असर पर्ने भयो, हजुर, नकारात्मक असर
भनेपछि यसको चेन इफेक्ट देखिँदैछ यो होइन, चक्रिय प्रभाव।
एकदमै ठुलो छ, एकदमै ठुलो छ। अब त्यो एउटा व्यक्तिको स्ट्यान्डबाजीले गर्दा होइन अब यो चाहिँ धेरैतिर चाहिँ असर पर्दैछ।
हजुर। अनि जस्तो अब यो होला प्राधिकरणको रासो नउठेको होला या त्यहाँ केही न केही कुदृष्टि राखिएको होला, त्यो अब भोलि छानबिन र दुधको दुध पानीको पानी न्यायिक परीक्षणबाट पनि टुङ्गिएला, एउटा यो पाटो रह्यो।
हजुर
दोस्रो कुरो उद्योगीको नाफा वा घाटाको पाटो एउटा रह्यो।
हजुर
तेस्रो चाहिँ तपाईँ मुख्य र मूल मुद्दा चाहिँ एउटा श्रमिकको घर रोजीरोटी नचल्ने अवस्था पनि आयो नि, यो त खासमा मान्छेको जीवनसँग जोडिएको विषय आइपुग्यो कि अब यसलाई कसरी सेटल कसरी गर्ने त, के छ उपाय?
हो। अब यसमा त उद्योगीहरू अब अहिले त अब 10-15 दिनलाई उहाँहरूले चाहिँ अब भनौँ न आफ्ना श्रमिकहरूलाई
किनकि 16,500-17 हजार मानिसको चाहिँ श्रमिकको रोजगारी गुमेको विषय आएको छ डाटा 20वटा बन्द हुँदा।
हो। अब अहिले तत्काल चाहिँ त्यस्तो कटौती गर्नु भएको छैन होइन। अब अहिले कहीँबाट चाहिँ न्याय पाइन्छ कि विद्युत जोडिन्छ कि भन्ने हिसाबले उहाँहरू चाहिँ अहिलेसम्म चाहिँ अब मजदुरहरूलाई चाहिँ सेवा सुविधा दिएर राखिराखेको अवस्था छ।
हजुर
तर अब यो धेरै दिन गयो भने उहाँहरूले त्यो कटौती गरिदिन पर्ने अवस्था पनि हुन्छ। र अर्को समस्या के हुन्छ भने अहिले जसको उद्योगमा चाहिँ 200, 300, 500, 1000 मजदुरले काम गरिरहेका छन्, उहाँहरूलाई अहिले बिदा दिइयो भने फेरि भोलिका दिनमा फेरि मजदुरहरू पाउनलाई अप्ठ्यारो पनि हुन्छ, त्यो अवस्था पनि हुन्छ।
हजुर
उद्योगलाई तुरुन्तै, उद्योग भनेको यस्तो चिज हो जो तुरुन्तै आज चाह्यो आज चलायो आज बन्द गर्यो त्यो गर्न सकिने अवस्था पनि रहँदैन होइन।
हजुर
त्यसले गर्दा अब एउटा मजदुरको हजुरले भने जस्तो चाहिँ भनौँ न घरको चाहिँ चुलो बत्ती बोल्ने अवस्था नरहला, खाना नपाक्ने अवस्था रहला होइन।
हजुर
अब यी चाहिँ चेन इफेक्टहरू छन्, यी चाहिँ असरहरू छँदैछन्। त्यसकारण चाहिँ आज पनि माननीय कुलमान घिसिङज्यूले ठिक छ उहाँहरू अदालत जानु होला अथवा त्यो हिजो उहाँले जुन 5% विद्युत कार्यालय प्राधिकरणले आफैले चाहिँ 5% धरौटी राखेर चाहिँ जुन एउटा त्यो चाहिँ पुनरावेदनमा जाने जुन व्यवस्था मिलाइदिनु भएको छ, कमसेकम त्यसलाई जगाइदिनु पर्यो।
हजुर।
उद्योगीहरूले त्यहाँबाट न्याय पाएनन् भने होइन त्यहाँ लड्छन्, अब हारे भने त्यहाँ हारे भने सर्वोच्च
भनेपछि कुलमानजीको जसरी बाहिर एउटा चमक छ र नागरिक समाजमा जनस्तरमा जसरी हामीले बुझ्दाखेरिको एउटा माहौल र उहाँको त्यो जज्जलेमान जो एउटा अनुहार छ नि, त्यो त तपाईँहरूको दृष्टिकोणमा त उहाँले त पीडै पीडा दिएको पो कुरा गर्दै हुनुहुन्छ।
म 2076 सालमा स्वयं मैले यहाँका उद्योगीहरूलाई लिएर म काठमाडौँ गएको मान्छे हो। त्यतिखेर पनि मैले तपाईँहरूलाई इन्टरभ्यू दिएँ होला त्यहाँ, किनभने मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा तत्कालीन चाहिँ भवानी राणा, शेखर गोल्छाजी त्यहाँको अध्यक्ष पदाधिकारी हुनुहुन्थ्यो, उपाध्यक्ष।
मैले नेपाल उद्योग वाणिज्य महासङ्घमै बसेर मैले पत्रकार सम्मेलन गराएर पनि आएको हो। त्यति बेला पनि हामीले त्यस्तै तत्कालीन समयमा वर्षमान पुन्जी ऊर्जा मन्त्री हुनुहुन्थ्यो, हामीले लेखा समितिलाई भेट्यौँ, ऊर्जा मन्त्रीलाई भेट्यौँ, नियमन आयोगमा गएर भेट्यौँ, सबै ठाउँमा हामीले गएर हामी अपिल गऱ्यौँ, तपाईँहरू अन्यायमा पर्नु भएको रहेछ भन्ने कुरो मौखिक रूपमा सबैले भन्नुहुन्छ। तर त्यति बेला पनि हामीले कुलमान घिसिङलाई काठमाडौँ जाँदाखेरि भेट्न खोज्दा हामीलाई भेट दिनु भएन। हामी 3 दिनसम्म काठमाडौँ बस्दा उहाँले हाम्रो फोनहरू रिसिभ गरिदिनु भएन भनेपछि उहाँको नियत के हो भन्ने कुरा त त्यहीँबाट थाहा हुन्छ हजुर, होइन? किनभने उहाँ चाहिँ एउटा चाहिँ 7 वाटको 10 वाटको बत्ती एउटा उपभोक्तालाई सामान्य घरमा चाहिँ बत्ती जलाइदिएर अनि उद्योगीको लाइन काटेर बत्ती जलाइदिनु भयो उहाँ एमडी भएर आएपछि। अनि जुन 16 घन्टाको लोड सेडिङलाई उहाँले 8 घन्टामा झारिदिनु भयो होला, किनभने उद्योगको लाइन काटेपछि त 8 घन्टामा झर्छ नि त बत्ती, किनभने 55% चाहिँ विद्युत त उद्योगहरूले खपत गरिरहेछन् नेपालको जति उत्पादन भएको छ, होइन?
हजुर,
त्यस कारण चाहिँ त्यो बत्ती चाहिँ उद्योगीलाई नदिइसकेपछि त घरबत्ती उहाँले जलाइदिनु भयो र सारा चाहिँ घरमा बत्ती बाल्ने चाहिँ नागरिक, सामान्य नागरिकहरू खुसी हुनुभयो। उहाँहरूले चाहिँ कुलमान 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 भन्नुभयो, तर त्यही कुरालाई भजाउँदै आज पनि उहाँ चाहिँ हिरो हुने प्रयास गर्नुभएको छ। र उद्योगीहरूलाई उहाँको एउटा नियतै उद्योगीमाथि चाहिँ कुनियत छ, उद्योगीको पक्षमा उहाँले कहिले पनि काम गर्नुभएको छैन, चाहे एमडी हुँदा होस् चाहे अहिले होस्, यो कुरा हामी प्रष्ट भन्नुहोस्।
अब के त निकास के, अन्तिम निचोड भन्नु न।
अब उद्योगीहरू अहिले पनि हामी पैसा तिर्न सक्दैनौँ, अब ताला चाबी लगाएर हामी चाहिँ मन्त्रालयमा लगेर बुझाइदिन्छौँ भन्ने खालको उहाँहरूको एउटा सोच छ, होइन? अब त्यो हामी छलफल गर्दैछौँ। आज पनि ज्ञापन पत्र हामीले यहाँको विद्युत कार्यालयलाई दिएका छौँ। एक हप्ता अगाडि पनि हामीले यहाँको जिल्ला प्रशासन सिडिओ साहब मार्फत प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पठाएका छौँ, होइन? अब यो हाम्रो चाहिँ विरोधहरू जारी नै छ। तर अब अहिले मन्त्रालयमा पनि हिजो केही साथीहरूले अर्थमन्त्री रामेश्वर खनालजीसँग पनि संवाद गर्नुभएको थियो, यस्तै फोनमा संवाद गर्दा केही न केही तपाईँहरूलाई सकारात्मक निकास आउँछ भन्ने खालको कुरो सुनिया छ। हुनसक्छ 2-4 दिनमा उहाँहरूले ठिकै छ अहिले तत्काललाई उहाँहरूलाई विद्युत जडान गरिदिउँ र चाहिँ उहाँहरू आफ्नो चाहिँ केस पनि लड्दै जानुहुन्छ, पछि प्रमाणित भयो भने त दिने नै भनेका छन् उद्योगीहरूले। यदि हामीलाई 24 घन्टा अथवा 20 घन्टा हामीले चाहिँ विद्युत प्राप्त गरेको प्रमाण दिनुहुन्छ भने आज पनि हामी तिर्न तयार छौँ भन्ने खालको चाहिँ उद्योगीको कुरो छ। तर उहाँले प्रमाण त दिनु पर्यो नि त, विद्युत कार्यालयसँग प्रमाण हुनु पर्यो, उहाँले प्रमाण दिनु पर्यो नि त। अब कसैले चाहिँ तँलाई त्यत्तिकै चाहिँ म यति शुल्क लगाइदिन्छु तैँले तिर्नै पर्छ भनेर चाहिँ उसको आफ्नो युनिट नआएको कुरा चाहिँ 67% बढी लिन खोज्छ भने त जो व्यक्तिले प्रत्येक महिना बिजुलीको पैसा तिरेर डिस्काउन्ट पनि लिइरहेको छ, रिबेट पनि लिइरहेको छ भनेपछि त उसको फेरि बाँकी छुट भनेर 4 वर्षपछि त उसको छुट आउनु भएन नि, किनभने 1 महिना 2 महिनाको छुट हुनसक्छ। तत्कालै बिलिङ गरेको भए पनि त्यो अवस्था त्यतिखेरै शुल्क सल्टिन्थ्यो, होइन? त्यो काम पनि विद्युत प्राधिकरणले गरेन र यो उहाँको अलिकति स्ट्यान्डबाजी जस्तो देखिन्छ ऊर्जा मन्त्रीज्यूको। यसलाई चाहिँ उहाँले नै समाधानतिर जानुपर्ने हुन्छ। हुन्छ,
हस् कुलप्रसाद नेउपानेजी, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
रेडियो पावर घटना विषयको सशक्त संवाद।